प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा भने हिजो एउटा परिघटना घट्यो, अप्रत्याशित रूपमा एउटा अचम्मै लाग्ने खालको, खास गरी एउटा न्यायसँग जोडिएको, न्यायपालिकासँग जोडिएको एउटा विषय, जसमा एकजना न्याय क्षेत्रका अधिकृतले उनले आफ्नो विवेक गुमाएको जस्तो पनि देखिन्छ। उनले विवेक गुमाउँदाखेरि एकजना व्यक्ति जसले 5 घन्टा, झन्डै 5 घन्टा जति चाहिँ उनी जेलमा बस्नु पर्यो अथवा कारागारमा अथवा प्रहरीको नियन्त्रणमा बस्नुपर्ने अवस्था आयो। र पछि यो विषय यति बित्न चाहिँ त्यो सनसनी मचायो यो विषयले, एउटा राज्य संयन्त्रभित्र भएका संयन्त्रहरूले कसरी काम गर्दछन् र ती संयन्त्रहरू यदि संयमित नहुने हो भने जो कोही पनि तुरुन्तै प्रहरीको नियन्त्रणमा आउन सक्ने रहेछ भन्ने पनि एक खालको त्यसले नकारात्मक सन्देश पनि दिएको छ। खास गरी सर्वोच्च अदालतका एकजना अधिकृतले विवेक गुमाएको जस्तो देखियो, जसको लैलैमा नेपाल प्रहरी पनि लागेर एकजना व्यक्तिलाई चाहिँ पक्राउ गरे, जो चाहिँ नागरिक उन्मुक्ति पार्टीका संरक्षक पनि रेशम चौधरीलाई पक्राउ गरे। अब यो पक्राउ पछाडि चाहिँ त्यसको न त्यसको कुनै त्यस्तो आधार देखिन्छ, त्यो एउटा फेक एउटा पत्रको आधारमा चाहिँ कसैलाई पक्राउ गरेर झन्डै 5 घन्टा चाहिँ नियन्त्रणमा लिइन्छ भने अब यो चाहिँ कानुनी राजको एउटा यो भद्दा मजाक पनि हो कि भनेर पनि कतिपयले टिप्पणी गरिरहेका बेलामा खास गरी यो हिजोको परिघटना कसरी घट्यो, यो परिघटनाले अब के सन्देश दिन्छ, हामी अलिकति कानुनी पाटोको सन्दर्भमा आजको श्रृङ्खलामा चर्चा गर्दैछौँ। एकजना वरिष्ठ व्यक्तित्व जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, डाक्टर गान्धि पण्डित अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिन्छु। गान्धी सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
नमस्ते विमलजी।
अब मैले धेरै पृष्ठभूमि त आज बाँधिनँ, खास अब यो सबैले बुझिरहेको विषय मैले अलिकता आज चाहिँ अब हिजोको परिघटना, हिजोको घटनाक्रम, त्यसले सिर्जना गरेका परिदृश्य, अब यसले सिर्जना गरेर धेरै त्यस्ता प्रश्नहरू पनि उब्जाइदिएको छ। अब यो हिजोको घटनालाई एउटा कानुनको अब प्राध्यापक, कानुनको विद्यार्थी सबै हिसाबले हेर्दाखेरि अब यो घटना कसरी घट्यो होला जस्तो लाग्छ, त्यहाँबाट सुरुवात गरेँ मैले।
यो परिघटना र परिदृश्य हेर्दा म पनि चकित परेको छु। मेरो कानुनी इतिहास, मेरो अध्यापनमा प्रोफेसर डाक्टर भएर जुन किसिमले अहिलेसम्म 38 वर्षको अध्यापन सेवा र कानुन व्यवसायमा लागेको व्यक्तिले यो कुनै एउटा व्यक्तिको लहरबाट एउटा चिठी लेखिने, त्यो लहरलाई चाहिँ निरन्तरता दिँदै प्रहरी जस्तो एउटा सक्षम संस्था पनि लड्ने गरेर राष्ट्रिय स्तरको एउटा नेता, म पार्टीको नाम लिन चाहन्न, दुईटा पार्टी चाहिँ लिन खोजिरहेको अवस्था हामी नै हिसाबले जुन चाहिँ रेशम चौधरीजी थुनामा एउटा प्रहरीको एउटा चिठी, एउटा सर्वोच्च अदालतको भनिएको चिठीबाट समातिने, समातिएर उनलाई तुरुन्त जेलमा जाने, त्यसपछि घटनाक्रम के हो भने अथवा अब चाहिँ यी राजनीतिक पार्टीले सरकार छोड्छ भनेर जुन किसिमको विद्रोह आउने बित्तिकै त्यसको 2 घन्टापछि यो त ए चिठी त नक्कली रहेछ, यो एउटा सनकमा गरेको भनेर जुन र त्यो सनकलाई प्रहरी पनि हाम्रो काम भनेको खालि चिठी आएर त हामी कार्यान्वयन गर्ने मान्छे मात्रै हो, हामीले त केही गरे भने जस्तो चिठी आएको छ त्यही अनुसार समाधान हुन् भनेर जुन हल्लुङ्गो पाराबाट व्यक्तिको हुन त अहिले रेशम चौधरी जस्तो राष्ट्रिय स्तरका नेताका आफ्नो ठाउँ होला, तर साधारण व्यक्ति भए पनि संविधानले त व्यक्तिको व्यक्ति स्वतन्त्रता कानुन बमोजिम बाहेक थुनामा राख्न नराख्ने, कानुनी बमोजिम बाहेक या संविधानको न्यायभित्र बाहेक पक्राउ पर्न हुँदैन भनेर जुन संविधानले हामीलाई सुनिश्चित गरेको व्यक्ति स्वतन्त्रताको अधिकारबाट ठाडो चुनौती भयो।
ओहो, हजुर,
अब यो घटनालाई केवल त्यो विष्टजीको लहर, या चाहिँ प्रहरीको लापरवाहीको रूपबाट यदि हामीले हेऱ्यौँ भने हामी के कुरालाई घुमाउरो पाराले समर्थन गरेको देखिन्छ भने प्रहरी राज यो देशमा सत्तामा बस्यो भने संविधानको आवश्यक छैन, कानुनको आवश्यक छैन, एउटा चाहिँ प्रक्रियाको थ्रुबाट कसैलाई थुन्ने कसैलाई छोड्ने र भन्ने जुन डर तथा छ त्यसले तपाईँ पनि स्वतन्त्र हुनुहुन्न, म पनि स्वतन्त्र हुनुहुन्न। एउटा उजुर पर्यो, एउटा चिठी पर्यो, प्रहरी सट्ट आउँछ, समात्छ, भोलि समात्ने यो त गलत रहेछ चाबी छोडिदियो भने यस्तो हामी यति हल्लुको छौँ, हामी यति हाम्रो देश प्रजातन्त्र यति कमजोर बनेको छ भन्नु एकदम यसलाई यति हल्लुको रूपबाट एउटा सनद वा लहरबाट बढेको छ। अब रेक्टिफाई भयो, अब प्रहरी त्यो जसले चिठी लेखेको छ त्यसलाई समातेर अब त्यो अनुसन्धान हुँदैछ भनेर यदि यसलाई हल्लुको रूपबाट लिनुभयो भने राज्य संयन्त्रमा जुन प्रहरी र यो प्रहरी भनेर संस्था मात्रै नभए प्रवृत्तिलाई पनि लियो कि कुनै व्यक्तिलाई त सत्तामा बसिसकेपछि या पावरमा बसेपछि या एउटा संरचनाले चाहिँ कसैलाई पनि सही देश तान्न सक्ने, सही देश उडाउन सक्ने भन्ने किसिमको प्रवृत्ति विकास भयो भने चाहिँ यो राम्रो भएन नि, यो भन्ने नै हो।
अब जस्तो यो हिजोको घटनाले चाहिँ जस्तो यो चाहिँ अब यो कानुनी राजको अथवा कानुनी राज्यको चाहिँ एक खालको त यो त मजाक उडाइरहे जस्तो पनि देखियो। कति असंवेदनशील अनि प्रहरी संयन्त्र यति संवेदनशील प्रहरी चाहिँ संयन्त्र छ र अनुसन्धानमा यस्तो राम्रो चाहिँ हाम्रो नेपालको प्रहरी संयन्त्र भनेर हामीले गर्व गरिरहेको एउटा संस्थाले एउटा चिठीको आधारमा त्यो चिठी पनि राम्रोसँग नपढिकनै भनेर पनि आइरहेछ होइन। त्यो चिठीको आधारमा कसैलाई पक्राउ गर्छ भने त कोही पनि व्यक्ति, तपाईँ हामी जोसुकै पनि त कुनै पनि बेला पक्राउ पर्न सक्ने रहेछ नि होइन अहिले त।
हो। यो सुन्नु, यो पक्राउ पनि पक्राउको लागि अनुसन्धानको लागि गरेको पक्राउ होइन कि यदि अनुसन्धानको लागि कुनै मुद्दामा अनुसन्धान हुँदैछ, कुनैले पक्राउ गर्नु परेमा प्रहरीले कुनै चिठीबाट पक्राउ गरेको भए एउटा कुरा हो। यो त के हो भने अदालतको फैसला कार्यान्वयनको सन्दर्भमा लेखेको पत्र हो।
ओहो हो
कुनै पनि अदालतमा कार्यान्वयन गर्ने भनेको चाहिँ यसको लागि पनि फौजदारी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 स्पष्ट व्यवस्था छ। त्यसको धारा दफा 122 के भन्छ भने कुनै पनि अदालतले निर्णय गरिसकेपछि त्यो निर्णयकै आधारमा समातिने होइन, त्यसलाई त्यो निर्णयको आधारमा एउटा फैसला कार्यान्वयन हुन्छ।
अह
चाहे सर्वोच्च अदालतले भनौँ, चाहे उच्च अदालतले कुनै व्यक्तिलाई थुनामा राख्ने या के गर्ने गरेर निर्णय गर्यो भने त्यो निर्णयलाई जिल्ला अदालतमा त्योलाई मात्रै कार्यान्वयन गर्छ। चिठी दिएपछि जिल्ला अदालतले पक्राउ पुर्जी चाहिँ जारी गर्ने अधिकार 152 दिएको छ।
अह
तर यहाँ अर्को फेरि रमाइलो पक्ष के छ भने अहिलेको सम्बन्धमा जब रेशम चौधरीको फैसला भइसकेर अहिले हुन त पछि त्यो रिटमा गएको छ, त्यो रिटमा गएर अन्तिम बदर नहुँदा त अदालतमा भएको फैसलालाई, सर्वोच्च अदालतले दोषी ठहराएको फैसलालाई राष्ट्रपतिले चाहिँ यो संविधानको धारा, राष्ट्रपतिले संविधानको धारा 276 तथा चाहिँ यो अनुसार र कार्यविधि संहिता 159 अनुसार माफी दिइसकेको अवस्था छ। माफी दिएको भनेको मतलब के हो भने उहाँको अब लगत कट्टा भएको छ, उहाँ दोषी भनेर देखिने लगत्तै वैधानिक रूपबाट जब कट्टा भइसकेको छ भने लगत कट्टा भइसकेको कैदीलाई या कोही व्यक्तिलाई कुनै सर्वोच्च या कुनै जिल्लाले चिठी लेख्दैमा चिठी जाने र चिठी आइसकेपछि समात्ने प्रहरीलाई त्यति मात्रै ज्ञान छ।
अह
प्रहरी पनि त एउटा चाहिँ सीमा कानुन र संविधान अन्तर्गत काम गर्ने व्यक्ति हो नि त। होला ऊ भोलि कैद कट्टा भएको थाहा पाउँदा थाहा पाउँदै, आम माफी भएको कुरा थाहा पाउँदा थाहा पाउँदै संविधान र सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, रिट चलिरहेको छ, त्यो सार्वजनिक ज्ञानको विषय हो, कसैले भन्नु पर्दैन।
ओहो
संविधान कानुन भनेको अनुमान, हाम्रो प्रमाण ऐनले के अनुमान गर्छ भने सबै व्यक्तिले अनुमान स्वतः रूपमा थाहा पाएको छ। कानुनको अनभिज्ञता कसैले पनि छैन, तपाईँलाई पनि छैन, मलाई छैन भने झन् प्रहरीलाई कानुनको अनभिज्ञता छ भनेर अनुमान त गर्नै मिल्दैन।
ओहो
भन्दाखेरि त्यत्रो कानुन नियम र आम माफी राष्ट्रपतिले लेखेकोमा त्यो चिठीमा लेख्दाखेरि एज if त्यो ठुलो पुर्ने होइन, एउटा अदालतले गरेको आदेश चलाउनु कुरा छ। त्यहाँ राष्ट्रपतिप्रति आँच लगाइएको छ, राष्ट्रपतिले संविधा गरेको, राष्ट्रपति यस्तो गर्दै नहुने भन्ने शब्द राखिदिएको, यसो गर भनेर जुन लेखिएको त्यसको के त चिठी पढ्नुहोस् त, त्यो थुङ्गा पुर्यो हो र हेर्नुहोस् त।
ओहो
र अनि उसलाई के त्यो चिठी लिएर के कुरा थाहा छ भने त्यो विश्वजीलाई यो कार्यान्वयन गर्ने कुरा त जिल्ला अदालतको, कैलाली जिल्ला अदालतको हो, त्यसैले त्यसमा तल उसमा चाहिँ के लेखिन्छ भने कैलाली जिल्ला उनलाई पुनः थुना पुर्जी दिएर कारवाही गर्नु अरे। थुना पुर्जी दुईचोटि जारी हुन्छ, सर्वोच्चले जारी गर्ने, उच्चले गर्ने, अनि पछि जिल्ला कार्यालय गर्ने।
त्यसैले कार्यविधि संहिताको दफा 122 ले त्यो सूचना या थुनापुरी जारी गर्ने भन्ने कुरा कानुनमा भएको व्यवस्था। यसले गर्दाखेरि संविधानको धारा 276, सार्वजनिक के अरे यो फौजदारी कार्यविधि संहिताको 159 र 165को 152 र 160को ठाडो उल्लङ्घन भएको छ। यदि यो घटनाक्रमलाई अब सामान्य रूपमा अनुसन्धान, आन्तरिक अनुसन्धान गर्न पुग्दैन। यहाँ यति भन्दै गर्दा म सर्वोच्च अदालतको यो के गरिमा र इज्जतसित जोडिएको विषय भएको हुनाले हामीले सर्वोच्च अदालत एज अ स्वतन्त्र न्यायपालिकाको हैसियतलाई यो बहाना घटनाक्रम घटे पनि, यो नराम्रो अवस्था भए पनि सर्वोच्च अदालत र अदालतको मर्यादालाई नघट्ने गरेर यसलाई हामी छुट्याउँ। अब त्यो चाहिँ जुन कर्मचारीले विष्टजीले लेखेको छ त्यो चिठी भनेको प्रशासनिक कुरा हो। त्रुटि भयो ल, किन उनले लेखेर मात्रै चिठी बोकेर गएका छैनन्, त्यहाँ टिप्पणी उठेको होला, त्यो चिठी फाइनल भएको होला, टाइप भएको छ, अनि त्यहाँ चाहिँ चलानी नम्बर पनि दिएको छ, चलानी नम्बर उनलाई छ।
त्यो त प्रक्रियागत हिसाबले नै अगाडि बढेको देखिन्छ नि, होइन?
यो त प्रक्रियाको छ। भनेपछि यदि त्यो लहर हो भने त्यहाँ प्रशासन यदि चाहिँ सर्वोच्च अदालत प्रशासन भने कमजोर रहेछ भने अर्को अर्थमा लहर भनेको चाहिँ त्यहाँ त केही कन्ट्रोलै रहेनछ, त्यो त हावादारी चल्दो रहेछ, कसले के गर्यो कसले पट्ट थाहा हुँदैन, भोलि पत्ता लगाएपछि ए त्यसले गलत गर्यो त लहर गयो भनेर आफ्नो गल्तीलाई लुकाउनु लहरले भन्दैन नि, जे पनि गल्ती लहर भन्दैन नि, हुन त लहरै होला, लहर हो कि कसको यो लहर उसको मात्रै हो कि दुई चारजनाको लहर हो, त्यो पनि आउनु पऱ्यो नि त।
अह ओहो त्यही त, त्यो यो एउटा अनुसन्धानको विषय पनि रह्यो।
अब यो लहर हो
अर्को चाहिँ जस्तो अब यो एउटा चाहिँ अदालतको कुरा रह्यो, एउटा चाहिँ जस्तो अदालतको प्रक्रियागत हिसाबबाट गएको पत्रको त्यसलाई कार्यान्वयन गर्ने एउटा अर्को निकाय भनेको प्रहरीले पनि त्यो यो हिजोको पत्रलाई कति संवेदनशील भएर चाहिँ उसले यो प्रक्रिया अगाडि बढाउँदो रहेछ भन्ने पनि त देखियो नि। यहाँ त्रुटि चाहिँ प्रहरीको चाहिँ देखिँदैन।
एकदम देखिने कारण के छ भने कस्तो यो कहिले कुनै पनि घटनाक्रमले चाहिँ समय चक्र, त्यसको सान्दर्भिकता, त्यो वातावरण कस्तो अवस्थामा छ त्यसले पनि महत्त्व राख्दछ। हिजो रेशम चौधरीलाई समाउँदाखेरि दुईटा पार्टी, जनमुक्ति पार्टी र उन्मुक्ति पार्टी र अर्को पार्टी चाहिँ एकता गर्ने ठाउँमा जाँदा जाँदै सादा प्रहरीले जाँदाखेरि त्यो प्रहरीले त्यत्रो घटना राष्ट्रिय महत्त्व राख्ने घटनाक्रममा जाँदाखेरि के त्यहाँको चाहिँ एसएसपीले चाहिँ गृह मन्त्रालयलाई सोधेको छैन होला?
ओहो
यत्रो गर्दाखेरि चाहिँ गृहमन्त्री र त्यो यो छोड्न पर्यो भने चाहिँ एकदम प्रक्रिया धेरै प्रक्रिया पुर्याउनु पर्ने अरे, छोड्न पर्यो, मान्छेको स्वतन्त्रतालाई प्रयोग गर्नुपर्ने कुरा बढी औपचारिकताले छोड्न पर्यो भने त कसैलाई सोध्न नपर्ने भनेपछि यो देशमा स्वतन्त्रता चाहिँ बडो खतरामा छ, जोखिममा रहेछ नेपाल देशमा भनेर।
अह
यसमा अब केवल यो चाहिँ एसएसपी या एसपीको अधिकारीको मात्रै कुरा छैन, त्योभन्दा माथि आइजिपी। म यति भन्दै गर्दा सबै दोषी छन्, सबैको नियत छ भन्न खोजेको होइन, यत्रो घटनाक्रम उसले सोध्दै नसोध्दै गरेको होइन। यसमा प्रहरी प्रशासनको बारेमा पनि एउटा छानबिन चाहिँ गृहमन्त्रीले अहिले नै मलाई आउँथे, उहाँ जस्तो एउटा त्यो कानुनै बुझेको कानुनको विद्यार्थी भएको गृहमन्त्री भएको हुनाले अरूले भन्दा यसको संवेदनशीलता, यसको जटिलता बुझ्नु भएको छ। उहाँले चाहिँ जनतालाई विश्वास दिलाउने गरेर हाम्रो प्रहरीमा यस्ता गल्ती भए हामीले गल्ती माग्छौँ, म यो कुरा छानबिन गर्छु र यो स्वतन्त्रता भन्ने कुरामा हो भन्ने कुरा खै देखिएको दादा, गल्ती हुनसक्छ। गृहमन्त्री त अगाडि आउनु पऱ्यो नि, यो त उहाँकै क्षेत्र भयो। यस्तो यस्तो कुरामा चुक्नु भयो भने अनि शङ्काको घेरामा गृह मन्त्रालय पनि आउँछ। गृह मन्त्रालय आइसकेपछि गृह मन्त्रालय तानेर जाँदा क्याबिनेटमा पनि पुग्छ। त्यसै हुनाले म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसलाई एउटा सनदको रूपबाट, एउटा व्यक्तिको गल्तीको रूपबाट भन्यो, आज एउटा गल्ती गर्दा एउटा मान्छे त्यहाँ जेलमा पुग्छ, यदि फाँसीको कानुन हुन्छ त्यो मान्छे म यस्तो सनदको हिसाबले मान्छे ज्यान जान सक्छ होइन हो।
ओहो ओहो
अनि त्यो भयो भने के अनि फिर्ता गर्न सकिन्छ। र व्यक्तिको स्वतन्त्रताको कुरा छ, एउटा संस्थाको। अब त यहाँ त शङ्काको घेरामा सर्वोच्च अदालतमा ल्याइदिए हामी के गर्ने? म पनि त वरिष्ठ अधिवक्ता भएको नाताले मेरो पनि त दायित्व त्यो संस्थाप्रति छ, किनभने मलाई अफिसरको त्यो भन्छ, म बहस गर्न जाँदा जति न्यायाधीशको जिम्मेवारी छ त्यो संस्थालाई बचाउने, त्यसको मर्यादालाई त्यहाँ माथि उठाउने जिम्मा मेरो छ। त्यसैले अफिसर अफ the court भएको नाताले हाम्रो सम्मानित अदालत, सर्वोच्च अदालतको हैसियत, इज्जत, यसको स्वतन्त्रतामा असर नपरी गरेर एउटा भिन्नै प्रशासनिक मलाई लाग्छ सेग्रिगेट गरौँ भनेको न्यायाधीशलाई छुट्याएर त्यहाँको प्रशासन एउटा कुरा हो, न्याय अधिकारी अर्को कुरा।
हजुर
प्रशासनिक रूपबाट ती आन्तरिक हो कि अब कुनै तर्फबाट न्याय परिषद पनि छ, त्यसले भिन्दै नै कुरो हो। यहाँ न्याय परिषद त किन चुप तयार भइसकेको छ? न्याय परिषदले त एउटा वक्तव्य निकाल्नुपर्छ, किनभने उहाँहरूले राखेको नीति उहाँकै अन्तर्गत रहेका चाहिँ अदालतको अधिकार हुनाले न्याय परिषद, सर्वोच्च सरकारको प्रशासन, गृह मन्त्रालय र गृहमन्त्री समेत प्रहरीले यो चाहिँ एउटा चाहिँ सामूहिक रूपमा गरौँ, ताकि आज जे हुनुभयो त्यो त्रुटि रहेछ, त्यही ल्याप्सेस रहेछ, भोलि यस्तो नहोस्। हामी रुल अफ ललाई चाहिँ पूर्ण रूपबाट मान्यता स्थापित गर्न हामी कटिबद्ध छौँ भन्ने कुरा जनतालाई विश्वास दिलाउनु पर्यो अहिले आवश्यकता।
हजुर, यो घटनाले जस्तो खास गरी अब यसको यो भित्रको अन्तरिक के के हुनसक्छ, केही त्यस्तो खालको एउटा अनुमान गर्न सकिन्छ? यो चाहिँ खास अदालतको एउटा कर्मचारीको कमजोरी मात्रैको कारणले भएको हो कि अथवा त्यहाँ चाहिँ अब यो प्रक्रियागत हिसाबले जाँदाखेरि प्रहरीको कमजोरीले भएको होला कि अथवा त्यहाँ केही अलि अलि राजनीतिक यो षड्यन्त्र पनि हुनसक्छ भन्ने देखिन्छ, के देखिन्छ त्यस्तो?
अब मैले अन्यथा अरू परिस्थिति भएको भए म राजनीतिक रूपबाट प्रधानमन्त्रीले यो गर्न खोजेको, गृह मन्त्रालयले गर्न खोजेको भन्ने अनुमान म गर्दिनँ, गर्न पनि हुँदैन। प्रशासन धेरै ठुलो छ, सबै ठाउँमा गृहमन्त्री वा प्रधान न्यायाधीशले नै हात समातेर यो ठाउँ गर भन्ने हेर्ने कुरा होइन, यो दैनिक प्रशासनिक कुरा पनि हुन्। तर अहिलेको घटनाक्रममा विभिन्न राजनीतिक प्रतिशोध तरिकाबाट मान्छेलाई थुन्ने, मान्छेलाई मुद्दा चलाइने जुन घटनाक्रम चाहिँ यो चाहिँ भुटानी शरणार्थी कानुनदेखि लिएर कान्तिपुरका चाहिँ चेयरम्यानलाई समात्ने कुरा गरेर अहिले पनि जुन घटनाक्रम घटेका छन्, यसले एउटा नयाँ प्रवृत्ति, एउटा गलत प्रवृत्ति सुरु गरेको छ भन्ने जनताले धेरै त्यो उत्सुक भएर हेरिरहेको अवस्थामा यो कहीँ राजनीतिकबाट पनि भएको हो कि होइन भन्ने शङ्काको दायरामा आउँछ। यति भन्दै गर्दा सरकारले यो गरेकै हो भनेर अन्य तथ्य र प्रमाणले पुष्टि नहुँदासम्म म कानुनको विद्यार्थीलाई यो राजनीतिक नै हो भनेर भन्न सक्ने अवस्था त रहँदैन। तर यो सरोकार र जिज्ञासाको विषय चाहिँ बन्छ, यसलाई अब हल्लुङ्गो रूपमा नलिउँ। यदि यो राम्रोसित छानबिन गर्यो भने सरकारले पनि एउटा त्यहाँ इमान्दारिता देखाएको देखिन्छ नि, यस्तो हुँदो रहेछ, हाम्रो चाहिँ हात छैन है भनेर जुन अनुसन्धान गरेर भन्छ, गृहमन्त्रीज्यूले नै आज नै यो विषयमा एउटा सानो वक्तव्य निकाल्न जरुरी छ कि यसरी आँखा चिम्लेर बस्नै हुँदैन।
हजुर,
र यो कानुन हुँदा हामीसित कानुन छ, हामीसित संविधान छ र यो कसैलाई थुन्ने फैसला भइसकिसकेपछि कसैलाई थुन्ने वा नथुन्ने भन्ने कुरा एउटा चिठीको मात्रै कुरा होइन, कानुनको पनि कुरा हो, कानुनी प्रक्रियामा जान्छ। र अहिले अब अदालतले सिधै यो त नक्कली चिठी कसरी हुन्छ? चिठी नक्कली चिठी त हुँदै होइन नि। सर्वोच्च अदालतको चिठी सबै हो, खालि प्रक्रियामा अधिकार नभएको व्यक्तिले जारी गरेको पो भन्नु पर्यो।
चिठी त अब सबै एउटा प्रक्रियागत हिसाबले गएको देखिन्छ।
नक्कली सक्कली नक्कली पनि हुन्छ।
अह
सर्वोच्च अदालतको लेटर होइन भन्नु मिल्छ, सर्वोच्च अदालतको छाप होइन मिल्छ, सर्वोच्च अदालतको कर्मचारी होइन भन्नु मिल्छ, सर्वोच्च अदालतको त्यो चलानी नम्बर होइन भन्नु मिल्छ। र हो के हो भने नक्कली चिठी होइन, अधिकार नागेर गर्नु चिठी पठाएको हुनाले अधिकार नागेमा कारवाही गर्ने हो। त्यसो भनेपछि अब भोलि यदि यो कुनै चिठी नक्कली सक्कली भन्न थाल्यो भने त प्रत्येक सर्वोच्च अदालतले जारी गरेको चिठीमा सबै चिठी केस राख्नुपर्ने भयो एउटा प्रहरीले, सक्कली हो कि नक्कली हो, त्यो पनि हुन्छ। चिठी त गएकै हो सर्वोच्चबाट, मान्छे गएकै हुन्। त्यो तर यसरी चिठी जाँदाखेरि त कानुन मिचेको चिठी हो भने सर्वोच्चका व्यक्तिहरू, प्रशासनका यसो सम्बन्धित व्यक्तिहरू पनि दायरामा आउनुपर्छ। कर्मचारी भन्नु चाहिँ म न्यायाधीश होइन। त्यस्तै प्रहरीका व्यक्तिहरू पनि यस्तो कुरालाई हल्लुङ्गोबाट चिठी दिनुमा समाप्त दौडेको छन्। त्यहाँ के हो त्यो छानबिन गरेपछि यो राजनीतिक रूपबाट हो कि प्रशासनिक त्रुटिबाट हो कि हामीमा भएका प्रशासनिक परिपाटी चल्दै आएकोमा सुधार गर्नुपर्ने हो, यी सबै देखिने कुरा अनुसन्धान निष्पक्ष र त्यहाँ आधारभूत अनुसन्धानले नै पुष्टि गर्ने कुरा हो। र आज त बुढी मऱ्यो भने नडराउनु, काल पछि पनि डराउनु। आज सर्वोच्च अदालतको घटनाक्रमले परिदृश्यले देखियो, अरू अदालतमा यस्तै भएका छन्, त्यो पनि त अब अरू ठाउँमै हेर्नु पऱ्यो नि त। अनि सर्वोच्च अदालतले यति यस्तो छ अरू ठाउँमा के गर्छ, जस्तो रातारात मान्छे थुन्न पठाउने प्रहरी गर्ने, किन सादा प्रहरी चाहिँ कपडामा जानु पऱ्यो? जब उसलाई चिठी थियो भने त एकदम सैनिक चाहिँ यो चाहिँ औपचारिक रूपबाट नै प्रहरी चाहिँ कपडा लगाएर पनि जान सकिन्थ्यो नि।
ओहो,
त्यही हो, किन अप्रत्यक्ष रूपबाट सादा प्रहरी सादा के धार्मिक चोर भटा जस्तो भनेर त्यस्तो गर्ने हो र? संविधानले उसलाई सफाइ माफी पाइसकेको छ, माफी भला माफी दिएको ठिक छ कि छैन म बोल्दिनँ, मेरा पनि आफ्ना रिजर्भेसन त होला, तर त्यो विषय छ त्यो सर्वोच्चमा अहिले चाहिँ त्यही विषयमा मुद्दा चलिरहेको छ।
त्यो विषय त बहसको विषय हुन सक्ला होइन?
त्यति हुँदाहुँदै म बोल्ने, तर आजको दिनमा जबसम्म माफी चाहिँ नबनाउनु हुँदैन तबसम्म त राष्ट्रपतिले माफी गरेको हुन्। राष्ट्रपतिले आफ्नो इच्छाले माफी गरेको होइन। संविधानको 276, कार्यविधि संहिताको 159 बमोजिम कानुनी प्रक्रियाबाट बाकायदा उनलाई चाहिँ माफी दिएको अवस्था छ।
ओहो, हजुर
अनि यस्तो व्यक्तिलाई माफी व्यक्तिलाई सम्बन्धित त्यो पनि राष्ट्र राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिहरूलाई यति सहज रूपबाट चाहिँ पक्राउ र समर्पण सक्यो भने तपाईँ हामी सर्वसाधारण जनताको त सुरक्षा त केही रहन्छ भन्ने कुरा आशंका त हामीलाई आयो होइन त विमलजी।
हजुर। ओहो ओहो। अब यो जस्तो यो हिजोको घटना पछाडि जस्तो अब चाहिँ जस्तो यो कानुनी हिसाबले के हुन्छ, जस्तो यो यसमा चाहिँ संलग्न रहेको व्यक्तिहरूलाई के हुन्छ, अब रेशम चौधरीकै सन्दर्भमा चाहिँ के हुन्छ? उहाँ त्यो 5 घन्टासम्म उहाँले जुन बिताउनु भयो त्यो एक खालको त्यो यातना जस्तो पनि भयो, एउटा मानसिक हिसाबले त्यो तनाव पनि रह्यो। अब त्यसको चाहिँ त्यो क्षतिपूर्ति कानुनी हिसाबले हुन सक्ने हुन्छ कि हुँदैन, अथवा त्यसको केही पनि छैन?
अब
अब यो
क्षतिपूर्ति चाहिँ मानसिक लाई क्षतिपूर्ति गर्न भिन्नै कारण छ। यहाँ मानसिक क्षतिपूर्ति भन्दा राजनीतिक क्षतिपूर्ति बढी भइरहेको छ। अब यो त राजनीतिक विषय बन्यो र उहाँले त्यो 5 घन्टा
अब रेशमजीलाई त कुनै पनि बेला कसैले पनि पक्राउन सक्ने रहेछ भने एक खालको मानसिक तनाव त अब अहिले पनि सिर्जना भइरहेछ नि, होइन?
अब अनि यसले गर्दा के भयो भने मलाई त के लाग्छ भने अब हुँदा यो घटनाक्रमले यति अब रमेश उहाँप्रति यति रेशमप्रति यति हाम्रो अब सहानुभूति जनताको बढ्नु थाल्यो कि भोलि यस्तै घटना गरे भोलि उनी अदालतको फैसलामा पनि कहीँ अप्रत्यक्ष रूपमा प्रभाव पर्ला कि भन्ने पो मलाई भला हाम्रो न्यायाधीशहरू त्यस्ता बाहिरी तत्र भएका घटनाक्रमले प्रभावित भएर आदेश या निर्णय गर्ने खालका न्यायाधीश छैनन्, उहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ भला।
ओहो।
तर एउटा कुरा चाहिँ के देखिन सक्छ भने यसले अब तान्दै जाँदाखेरि विश्लेषण गर्दै जाँदाखेरि नेपालको अदालत के साँच्चै नै स्वतन्त्र छ? स्वतन्त्रता भनेको चाहिँ आदेश निर्णय गर्न पाउने कुरा मात्रै स्वतन्त्र होइन। स्वतन्त्रता भनेको त्यो स्पष्ट रूपबाट कानुन सम्मत रूपबाट व्यवस्थापन चलेको छ छैन, न्यायाधीशको निर्णय त्यसलाई कसरी कार्यान्वयन गर्छ, त्यहाँका कर्मचारी कति सूचित छन्, यी सबै स्वतन्त्र न्यायपालिकाले सबै कुरा समेटेको हुन्छ। हामी के सोच्छौँ भने स्वतन्त्र न्यायपालिका न्यायाधीशले जे निर्णय गर्न पाए अरूले हस्तक्षेप गर्नु हुँदैन, त्यो पनि होइन। न्यायिक स्वतन्त्रता पनि स्वतन्त्र न्यायपालिकाको लक्षण होइन। त्यसैले केही कर्मचारीको स्वतन्त्रता, न्यायिक स्वतन्त्रता पनि उल्लङ्घन भएका यस्ता छन् भने त्यसलाई पनि हामी चाहिँ गम्भीर भएर यसलाई चाहिँ विचार गर्नुपर्ने कुरा छ। तर यो घटनाले आज के देख्छ भने हाम्रो रुल अफ ल यो पद्धतिमा चाहिँ केही केही कमजोरीहरू छन् र हामी शक्ति र पावरमा बसेपछि अरू कुरालाई बिर्से पनि हुन्छ र चाहिँ राई पावर is always right. हामी जे गरेका छौँ दुई तिहाई बहुमतमा बसेपछि हामी जे पनि गर्न सक्छौँ, यो सामान्य हो भन्ने अर्थमा यो दुई तिहाईको बहुमतलाई या नेपाली कङ्ग्रेस र एमालेको बहुमतको चाहिँ यो गलत हो। हामीले चाहिँ छ, हामीले चाहिँ बहुमत छ, हामी कुनै पनि निर्णय गर्छौँ, भोलि कानुनी संशोधन गर्न सक्छौँ भन्ने मानसिकता राखेर यदि यो गरेको भयो भने यो हो निन्दनीय हुन्छ। तर मलाई लाग्छ मैले बेनिफिट आउट जहिले पनि दिनुपर्छ, म निष्पक्ष वकिल भने मात्रै सरकारले यसमा त्यस्तो गरेको होइन होला र गर्नु पनि हुँदैन भन्ने मान्यता राख्दै उहाँहरूले निष्पक्ष अनुसन्धान गर्नैपर्छ। अदालतमा अहिलेसम्म हाम्रो मान्यता के रहेको छैन, अदालतमा बाहिरले अनुसन्धान गर्यो भने अदालतको स्वतन्त्रता निष्पक्षतामा असर पर्छ, त्यसैले गर्नु हुँदैन भनिन्थ्यो। तर यो अदालतलाई छुट्याउँदै त्यहाँका प्रशासनिक निकाय, प्रशासनिक कार्य भनेको अलिक फरक हो भला अदालत भनेको त्यसलाई पनि के गर्नुपर्ने बाहिरी अहिले अनुसन्धानको बारेमा उनीहरू पनि आउँदैन है, प्रशासनिक कार्यको लागि न्यायिक कार्यको लागि चाहिँ होइन भन्ने गरेर त्यसलाई अलिकता चाहिँ न्याय परिषद पनि अलि सक्रिय हुने। प्रधान न्यायाधीश त अहिले बाहिर जानुभएको छ अरे, अब उहाँलाई पनि थाहा रहेन, यदि उहाँहरू प्रधान न्यायाधीश भयो उहाँले लिनुहुन्छ होला, आइहाल्नु होला।
ओहो।
त्यसलाई अहिले बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु, यो घटनाक्रमले हामी अलि सचेत हुनुपर्ने अवस्था देखिन्छ।
हजुर डाक्टर साहब, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमल, तपाईँले पनि बेला बखतमा मलाई भएका यो समसामयिक विषयमा उठेका विषयमा कानुनी दृष्टिकोण, संवैधानिक दृष्टिकोणबाट जुन विश्लेषण गर्ने मौका दिनुहुन्छ, भविष्यमा पनि तपाईँ श्रोतालाई म आफूले जाने बुझेका कुराहरू यसरी नै म प्रस्तुत गर्दैछु भन्दै म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धि पण्डित। हामीले खास गरी यो हिजो एकाएक एउटा सनसनीपूर्ण घटना, एउटा धेरैले अपेक्षा गरेको भन्दा फरक खालको कोणबाट एउटा घटना परिघटना देखा पर्यो नेपालको सन्दर्भमा। खास गरी एकजना सर्वोच्च अदालतका अधिकृतले एक खालको विवेक गुमाएको जस्तो देखिन्छ। अब हुन त यसको अनुसन्धान भइरहेको छ, अनुसन्धानका क्रममा देखिएला के कारणले यो घटना परिघटना देखा पर्यो भनेर। र उनले एउटा डकुमेन्ट्स बनाउँछन्, एउटा पत्र बनाउँछन् र त्यो पत्र लिएर चाहिँ प्रहरी कहाँ पुगेर प्रहरीले पनि फेरि त्यो यति छिटो त्यसलाई कार्यान्वयन गरेको जस्तो देखिन्छ। उसले त्यो गम्भीर ढङ्गले त्यो पत्र नपढिकनै एकजना त्यस्ता व्यक्ति जो व्यक्ति अब कानुनी हिसाबले भनौँ अथवा राजनीतिक हिसाबले पनि अत्यन्तै चर्चित व्यक्तित्व रेशम चौधरी, जो नागरिक उन्मुक्ति पार्टीका चाहिँ उहाँ नेता पनि हुनुहुन्छ। र हिजो एउटा यस्तो संयोग पनि थियो कि उहाँहरूको चाहिँ यो पार्टी एकीकृत हुने सन्दर्भ जोडिरहेको थियो। एउटा औपचारिक कार्यक्रम हुँदै गर्दाखेरि एकाएक रेशम चौधरीलाई चाहिँ पक्राउ गरियो। करिब करिब 5 घन्टा चाहिँ उनलाई जेल नै पठाइयो। खास अब त्यो प्रहरीले यति छिटो कार्यान्वयन गरेको देखिन्छ। अब यो भइसके पछाडि पछि सन्दर्भ अगाडि बढ्दै गर्दाखेरि एकाएक यो किर्ते पत्र भनेर चाहिँ सर्वोच्च अदालतको नामबाट गएको त्यो पत्र नै किर्ते भन्ने पनि बाहिर सार्वजनिक भइसके पछाडि एकाएक फेरि यसले यो ट्विस्ट हुन्छ। यो घटनाक्रम अत्यन्तै अनौठो खालको यो घटना हिजो भएको देखिन्छ। र यो घटना जब सिर्जित भयो, यो सार्वजनिक भयो, यो सार्वजनिक भइसके पछाडि मूलत खास गरी अहिले पछिल्लो समयमा धेरैले विश्वास गरिरहेको जनताको एउटा आस्थाको केन्द्र न्यायपालिकाको संयन्त्रभित्र पनि केही संशयहरू पैदा भएका छन्। त्यहाँका त्यसले एउटा प्रश्नहरू उब्जाइदिएको छ र समग्र नेपालको प्रहरी संयन्त्र जो अनुसन्धानमा चाहिँ अब्बल मानिएको छ नेपालको सन्दर्भमा, त्यहाँ पनि प्रश्न चिन्हहरू प्रशस्त उब्जिएको छ। अब यस्ता परिघटनाहरू हुँदै गर्दाखेरि आम जनमानसले चाहिँ यो कानुनी राजको चाहिँ लाई कसरी बुझ्ने, राज्यलाई कसरी बुझ्ने, कानुनी प्रावधानहरूको त्यो इम्प्लिमेन्ट चाहिँ कसरी हुन्छ, त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने एउटा संशय पनि पैदा भएको छ। यद्यपि अब यो अनुसन्धानको क्रममा अगाडि बढेको छ, केही त्यस्तो यसको भित्री कुराहरू अनुसन्धानका क्रमबाट सार्वजनिक हुने नै छन्। यद्यपि जुन जसरी घटनाक्रम सार्वजनिक भयो यो अत्यन्तै दुःखलाग्दो घटना पनि भयो। आजको यो श्रृङ्खलामा चाहिँ यसका परिदृश्य, कानुनी पाटो, यसले सिर्जित गरेका अवस्थाका बारेमा चाहिँ हामीले एकजना कानुनका विज्ञ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धि पण्डितसँग हामीले संवाद गर्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।